स्पन्दन भन्नु त, स्पन्दन।
फेर बन्डल जेतो बनाएर राखेको पुसुल।
यस्तो गर्नु सुट्या फोटो खिचौँ। What's up, after long time आज चाहिँ भिडियो बनाउँदै होइन। होप सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै आरामै छु। त्यही हो, मेरो भिडियोमा सबैजनालाई welcome छ है। आजको भिडियो चाहिँ के सम्बन्धी हुन्छ भनेपछि आज स्याटरडे होइन, प्रत्येक दिनको मेरो ड्युटी चाहिँ एउटा छ होइन गाइज, त्यो ड्युटीबाट सुरुवात गर्दैछु मैले भिडियो चाहिँ होइन। त्यही हो, अब के के हुन्छ आज दिनभरि है, अलिकति अब कामहरू पनि गरिन्छ होला होइन, लास्टसम्म हेरिदिनु होला गाइज होइन। त्यही हो, 1K पुग्ने उमा छ है, दौडमा छ, 1K पुऱ्याइदिनु होला, सब्सक्राइब गरिदिनु होला है नयाँ हुनुहुन्छ भने चाहिँ। त्यही हो गाइज, अब हामी भिडियोमा भेट्नेछौँ। आज मेरो फर्स्ट काम भनेको बाख्रा सार्ने हुन्छ गाइज। अब मैले परात उचालेर गए जाँदैछु, किन भनेपछि खसीहरूलाई दाना दिनको लागि मकैको गेडा दिएर ट्याक्क सारिन्छ होइन गाइज। अनि के के छ त कामहरू सब देखाउनेछु आजको मेरो के के हुन्छ भनेर। यसरी चाहिँ है कुखुराहरू पुरा यहाँ मेरो कुखुराहरू यसरी छन् होइन, फुल यति दामी फुलेको छ, मेरो गेट फुल है त गाइज। एउटा बोइलर पनि परेछ। त्यही गाइज, अब चाहिँ म दाना दिनको लागि एन्ट्री हान्दैछु। अनि यता चाहिँ मेरो बुढीले बाख्राको दानाको लागि चाहिँ यसरी फर्सीहरू काट्दैछन् है त गाइज। मकैको गेडा दिइन्छ गाइज है। अब चाहिँ म लागेँ बाख्राहरूलाई त्यहाँ दाना दिने है। सार्ने काम चाहिँ मेरै भएको छ, यो चाहिँ मैले लगभग लगभग ठेक्का नै ल्याएको जस्तो भएको छ ल गाइज। ह ह ह ह अब म लागेँ बाख्रा सार्न। ढान्टाड्याङ यिनीहरूलाई सिनौरीको घाँस तङ्गाइदिएको होइन, पुरा नखाँदो रहेछन्। पहिले चाहिँ म यसरी दुईवटा खसीलाई चाहिँ फुकाउँछु मैले होइन। अनि दुईवटालाई दाना खुवाइसकेपछि बल्ल म आउँछु अरू बाख्रालाई ल्याउन। कुसुमहरू हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ एक खेप मात्रै गरेको होइन, अरू सब मेरो बुवा र मम्मीले अहिले पनि जानुभएको छ। मम्मी चाहिँ ऊ पारी त्यो डाँडामा उ गर्न कुसुम खेल्न जानुभएको छ है। त्यही यसरी स्याउलाहरू खेल्नु भएको छ, हेर्न सक्नुहुन्छ। मल गराउनको लागि है त साथीहरू। फेरि अलिक भाग्छन्, त्यही भएर यिनीहरूलाई ट्याक्क बाँधिहाल्नुपर्छ। अब र ब्याताल खेल्दैछन् है त यहाँ। ल अब चाहिँ बाख्राहरू सारियो होइन, अब अगाडि के के हुँदै जान्छ है देखाउँदै गर्छु गाइस। फेरि आजको होलिडेको दिन फेरि अर्को काम आइपर्यो। यसरी बाख्रालाई चाहिँ दोहोऱ्याउँदै जाँदैछु म हुम्जा, हाम्रो हुम्जा भन्ने ठाउँतिर। किन होला भनेपछि यो बाख्राले चाहिँ अलि बाली जाने टाइम भइरहेको रहेछ होइन। त्यही भएर हाम्रोतिर चाहिँ यो गाउँतिर आजकल ठ्याक्क बोकाहरू नभएको हुनाले माथि हुम्जा ठ्याक्क हल्का माथिपट्टि लगेर जाँदैछु त गाइस। के गर्ने, कहिले के कहिले के गरिराख्नुपर्छ होइन। मेरो घर चाहिँ यहाँ ट्याक्क यस्तो छ है त वरपरको वातावरण, एज you can C.
बाख्रालाई म रागिम गाइज, बिचरा आत्तिरहेको छ, कहाँ लैजान लाग्यो भनेर होला। अहिले अब पछि अझै के के हो। मन्टु यता हेर न, कहाँ आयो रे तिमी? कहाँ आयो रे तिमी? बर्थडे खान? ओहो कस्तो हुँदो रहेछ बर्थडे? हँ मिठो हुँदो रहेछ बर्थडे? यहाँ न एकैछिन, यहाँ न, यहाँ न। बर्थडे कस्तो हुन्छ रे? मिठो हुन्छ। कसको खायो त बर्थडे? हो र? आमा हेलो भनिदियो यता। ओहो नि ल यिनीहरू तिमीहरू पनि कहाँ हो? बर्थडे खान आऊ। ओहो हो हो, कस्तो हुँदो रहेछ र बर्थडे? नि बर्थडे खान आयो अरे। ओहो मिठो छ बर्थडे? खै यहाँबाट खै बर्थडे कस्तो रहेछ हेरौँ त। ए यो बर्थडे? आमामा ल ल। अँ ऊ खै ऊ त्यहाँ पनि ल। ल टोलीहरू तिम्रो पनि बर्थडे होला हौ। ओहो नि किन्जलले खाइन बर्थडे? किन्जललाई किन नखानु भएको नि? कसको बर्थडे हो रे? ओहो ल है, पुरा बर्थडे खान आएको टोलीहरू छ नि। मिस्टर कोमन राम, तिम्रो नाम के रे? ओहो आमामामा, ए चोट लाग्छ अहिले, चोट लाग्छ, चोट लाग्छ। तिम्रो नाम के रे? कोमन्टु, तिम्रो नाम के रे? यता हेरेर भन न, तिम्रो नाम के रे? कोमन्टे हो। ओहो ल ठिक छ। स्वस्तिक मनसुन कति धेरै छ यिनको नाम। ल विवेकले पनि खायो बर्थडे? ए ल ठिक छ। अब चाहिँ म चाहिँ आफ्नै कामतिर लाग्। अब चाहिँ म फर्किँदैछु है त गाइज, भइसक्यो। अनि यो घर चाहिँ एकदम देख्दाखेरि एकदम दुःख लाग्छ। यो घरको हाम्रो बाजे अनि आफ्नो दिदी पनि एउटा गर्पा भन्ने ठाउँमा विवाह भएर जानुभएको थियो होइन। अनि 2072 सालको भूकम्पमा चाहिँ परेर, पहिरोमा परेर चाहिँ उहाँहरू लगायत हाम्रो गाउँमा पनि दुई तिनजना मान्छेहरू बित्नुभयो है। त्यसपछि उता गर्पा भन्ने ठाउँमा आफ्नो दिदी अनि आफ्नो भिनाजु, आफ्नो भान्जा भनौँ न होइन, उहाँ आफ्नो दिदीको छोरा छोरी सब बित्नुभयो। त्यो घटना सम्झिँदा चाहिँ एकदम दुःख लाग्छ है। दुईजना हाम्रो गाउँको दुईजना पनि बित्नु भएको थियो है। उता चाहिँ काम गर्ने क्रममा पहिरोले पुरा पुरेर त्यस्तो पनि भएको थियो है त। यो हुम्जा भन्ने ठाउँ हो। अनि हुम्जा अनि हाम्रो चाहिँ यो गाउँघरमा थरी भन्ने गर्छ होइन, एउटै थरी हो हाम्रो चाहिँ। अनि अब चाहिँ म लाग्दैछु साथीहरू घरतिर है त। सबैजनाले हेर्दै राख्नु होला, अझै धेरै कामहरू गर्नुपर्ने छ आज दिनभरिमा, के के हुन्छ त है त। अब चाहिँ फेरि दिउँसोको तन्तलापुर घाम, आमामामा कस्तो घाम छ गाइज। अझ कति दिनसम्म त पुरै घामै घामले है विभिन्न रोगहरू पनि आउन सक्ने भन्ने सम्भावना न्युजहरूमा देखिरहेको छ होइन। अनि म यतातिर आउँदै थिएँ है, यो बारीमा चाहिँ चोर पस्याएको भन्ने सुनेको थिएँ। ओहो के हो तिमी चोर हो कि के हो? म के चोर्न आएको छैन है त बुढीलाई। त्यहाँको बुढी चाहिँ अब आजकल घरतिर आएको छन् होइन। अब फेरि गाइज मेरो काम यो बाजुको घाँस अनि काट्ने है त। अब चाहिँ म घाँस काट्न गएँ, गाह्रो छ नि त हजुर, गाह्रो छ। यता बुढी छन् है, म त को चोर होलान् भनेको थिएँ। चाँदी माथिको स्वर्ण कैयन उपाय लाए। घाँस कटिङ हुँदैछ है त साथीहरू। जहिले यो घाँसको काटेको भिडियो बनाएर ट्याक्क काँडे घाँस पऱ्यो भने चाहिँ फेरि यार। आज पनि काँडे घाँस काट्दैछु म चाहिँ होइन, बाजु भन्छ हाम्रोतिर चाहिँ यसलाई। यो चाहिँ अब एक दुई वर्ष जति राखेपछि बल्ल यो काँडा हुन्न, नत्र हेर्न सक्नुहुन्छ यस्तो काँडाहरू छन् है। अब फेरि अर्को वर्ष काट्नुपर्छ, यस्तो काँडा हुन्छ यो। त्यही भएर धेरै समयको अन्तरालमा काटेपछि चाहिँ अलि माथि माथितिर देख्न सक्नुहुन्छ घाँसमा चाहिँ त्यति धेरै काँडाहरू हुँदैन। त्यही हो साथीहरू होइन, गाह्रो छ काँडे घाँस चाहिँ। के छ, कति काट्ने हो एकचोटि पुग्छ?
अर्को काटन एउटा हाँगा।
यो सबै नजारौँ नि यता नि, आजकल गर्मी ज्यादा छ साथीहरू होइन, त्यही भएर घाँसहरू चाहिँ पुरा ओइलाउँछ के। भयो, हुन्छ।
हुन्छ।
अब चाहिँ घाँस काटिसक्यो गाइस, झर्छु, त्यसपछि फेरि घर नजिकै आज चाहिँ होइन। फेरि अब चाहिँ यसो यो लगाएको यो अकबरे खुर्सानीहरू लगाइएको थियो होइन, तरकारी थोरै गोपी पनि, त्यो चाहिँ अब गोडमेल गर्न गइरहेको छौँ होइन। धेरै जसो चाहिँ अस्तितिर पनि गराइसकेको छ है। ए यस्तो छ अवस्था, ताजा अवस्था है त। उपारी चाहिँ बुढी र मम्मीले चाहिँ गोड्दै हुनुहुन्छ। अब चाहिँ म पनि जाँदैछु गोड्नलाई गाइस है। यो वर्ष अलिअलि लगाइएको छ है, धेरै गोडिसक्नु भएको छ। यसरी बारेर छ है त, कुखुराहरू आउँछन् भनेर। गोपीको यस्तो छ है त, ट्याक्क अब यो गोपी खनिन्छ, त्यसपछि गएर यतातिर पनि छ थोरै खुर्सानीहरू, भेरी खुर्सानी पनि छ है त। अब चाहिँ खन्ने कामतिर लागिन्छ।
कसले दुःख बुझ्ला।
मेरो माइत बुई आउनु भएको छ, यता फेरि घर बुई हुनुहुन्छ। बुई
कसले गर्छ
स्पन्दनलाई के भन्छन् रे?
के भन्छ?
स्पन्दन भने के रे?
हाँ?
स्पन्दन भन्नु त, स्पन्दन।
फेर बन्डल, फेर बन्डल,
स्पन्दनलाई फेरबन्डल नि।
फेर बन्डल भन्छु र हजुर भन्छ कालो आमा आमाले नाउँ पनि सक्नु बाउजू, म मेरो नातिको नाउँ बाबु बार्ने बढियाको छु जेनाके नाउँ गरिदिन्छ मेरो नातिलाई।
हो फेर
अल अल बुहारी उनको नाउँ
म त गएँ, म बिहान नुहाएर दिउँसो उठाइमा।
हर पारी सुशीलको नाम के रे बुई?
गर्छन्। के रे?
सुशीलको नाम, सुशीललाई के भन्नुहुन्छ रे?
हाँ? को को नाम रे?
सुशील, सुशील।
पाँचलो माइला भाइको छोरा पुसिल, पुसिल पारी सन्तोष मान्छेको भाइ कान्छाको नाउँ छुमन।
हो।
क्या त्यो पनि सुन्छु त
सुमनलाई सुमन, सुमनलाई सुमन, सुशीललाई फुसिल, स्पन्दनलाई फेरबन्डल रे।
नाउँ भन्नु सक्दैन।
ल है त हाम्रो बुइले
के के भन्छन्? म मेरो नातिको नाउँ भन्नु सक्दिनँ।
चाहिँ फेरबन्डल भन्नुहुन्छ है।
अब फोटो दिनु त तेरो माइती बुझ्दा राम्रो हुनुहुन्थ्यो क्या र। म नामहरू भएको मेरो क्याको काठमाडौँ डाङ गर्दैन, अनुहार राम्रो छैन, बर्बादको सिउरिया जस्तै मेरो जिउरियाले बकर मेरो आउने बेला परे किम तर अन्त तिम्रो आँखा ग्वाङ भएको आएको यो बन्टी अब मेरो अनुहार त जन्म राम्रो जन्म कोचको बर्बादको बात।
हाम्रो बुइ चाहिँ काठमाडौँ गएर आउनु भएको अरे।
अब त कहीँ जानु पाउँछु म कहीँ जानु यत्रो मुठा पुइसा ल बन्या जान्नु जान्नु।
है राम्रो नि, घरै राम्रो नि बुइ, घर चाहिँ राम्रो नि।
पुरो यो कालो कालो बार्दिनु छ कि बाउजू घिनामरो मेरो ढोका घिनामरो छ, यी राम्रो मान्छे म काठमाडौँ पनि घिनामरो त्यो खोजाला झोप्रा माथि झोप्रा छैन। बजार माइला भाइको छोराको नाउँ पुसिल,
सुशीललाई फुसिल,
पारी सन्तोष मान्छेको भाइको नाउँ कान्छाको नाउँ छुमन छुमन।
सुमन,
के चाहिँ पनि सुन्छु गरेर
सुमन, सुमन, हो हो सुमन
स सु मलाई छको छु उयो पाङ पाङ क्लास पढायो क्या बाउजू त्यो त
फोटो खिचिदिउ। यस्तो गर्छौँ हामी यहाँ त फोटो खिचिदिउ है। यस्तो गर्नुहोस् ले सबै, यस्तो गर्नुहोस् त्यहाँ फोटो खिचौँ तिन ताले ऊ पारी यस्तो गरौँ बुइ।
इति पर्यो, इति पर्यो।
त्यो त बनाएर राखेको बाउजू भन मेरो बुझेर अथ लाने मैले हेरेँ माया बाछेर त्यहाँदेखि दिउराले देखाइदिए त खालि अब अब त मसिन जानु हो नि बाउजू यत्रो बाथ्यो रे यहाँ त त्यो माथि खोल्ने बेला पो यहाँ हेर्ने बाजे आउँछ रोड बेला घरि गाउँको कहाँको घरि गाउँको रे बास बस्न आएको थियो रे लिबाङबाट आएको कि घरबाट आएको भनेर ए मेरो दाइ मेरो बाइकको हानु खुट्टा यस्तो ए यहाँ हानु त्यस्तो
बजाइन्छ खुन्टो। माथि गर्छु त।
अब यत्तिकैमा भिडियो सिद्धान लगाइरहेछौँ। बाई बाई भनिदिनु बुइ, बाई बाई। हो अब चाहिँ हामी यति भयो आज भिडियो होइन। मन पराउनु भने चाहिँ लाइक सेयर गरिदिइराख्नु होला।
किन मर्नु बुढा
अनि बुइ
आन तरुण बेला राम्रो थियो अहिले किन यस्तो भयो जति दर आइकन झन् बर्बाद
राम्रो हुनुहुन्छ राम्रो। अब फेरि पनि बुईहरूसँगको यो भिडियो रुचाउनु भयो भने है, फेरि पनि यस्तो भिडियो चाहनु भयो भने चाहिँ यसो कमेन्ट समेन्ट गर्नु होला होइन।
बर्बाद भयो। पर गुलेले बिनाले
मौका मिल्यो भने बुईसँग म भिडियो बनाउँछु। Thank you for watching guys है।
दिदी।
सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु। Thank you, bye.